लुटाते चले।
देते चले प्यार देते चले, प्यार प्रभु का लुटाते चले।
दीप राहों में जलने लगेंगे, जीवन सभी के संवरने लगेंगे। देते चले,
देते चले प्यार देते चले, प्यार प्रभु का लुटाते चले।
निर्मल सी मुस्कानों से जग शीतल हो जाएगा। स्नेह भरे दो बोलों से पत्थर पानी हो जाएगा। निर्मल सी मुस्कानों से जग शीतल हो जाएगा। स्नेह भरे दो बोलों से पत्थर पानी हो जाएगा। ईश्वर की पहचान बने, प्यार प्रभु का लुटाते चले।
ईश्वर की पहचान बने, प्यार प्रभु का लुटाते चले।
दीप राहों में जलने लगेंगे, जीवन सभी के संवरने लगेंगे। देते चले,
देते चले प्यार देते चले, प्यार प्रभु का लुटाते चले।
साया करने वाले बादल सिर पर धूप संभाले हैं, खींच के बेखारे जल से मधुर मेह बरसाए हैं। साया करने वाले बादल सिर पर धूप संभाले हैं, खींच के बेखारे जल से मधुर मेह बरसाए हैं। सुख सागर की लहरें बने, प्यार प्रभु का लुटाते चले।
सुख सागर की लहरें बने, प्यार प्रभु का लुटाते चले।
दीप राहों में जलने लगेंगे, जीवन सभी के संवरने लगेंगे। देते चले,
देते चले प्यार देते चले, प्यार प्रभु का लुटाते चले।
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 शान्ति।
ओम शान्ति।
आज 2077 असोज 5 गते सोमबार, 21/9/2020। बाबाको साकार महावाक्य। मुख्य सार, मीठे बच्चे, संगम युगमा तिमीलाई प्रेमका सागर बाबाले, संगम युगमा तिमीलाई प्रेमका सागर बाबाले प्रेमको नै वर्षा दिनुहुन्छ, प्रेमको नै वर्षा दिनुहुन्छ। त्यसैले तिमीले सबैलाई के गर?
प्रेम
तिमीले सबैलाई प्रेम गर, क्रोध
नगरे
नगर। मीठे बच्चे, संगम युगमा तिमीलाई प्रेमका सागर बाबाले प्रेमको नै वर्षा दिनुहुन्छ। त्यसैले तिमीले सबैलाई प्रेम गर, क्रोध नगर। अनि कसैले गल्ती गर्यो भने के गर्ने?
प्यारले सम्झाउने,
त्यति बेला त फेरि रिस उठ्छ, क्रोध आउँछ, अनि के गर्ने?
आउनै दिनु भएन, आउनै दिनु भएन।
प्यारले सम्झाउने हैन। क्रोध गरेर काम बन्नेवाला छैन। प्रेमले जति काम बन्छ त्यति क्रोधले बन्दैन। क्रोध गर्यो भने कोही व्यक्ति अगाडि एकछिन चुप लाग्ला, तर ऊ सुध्रिँदैन हैन। प्यारले हामीले त्यसलाई सुधार्न सक्छौँ। र बाबाले अर्को कुरा भन्नुभएको छ, प्यारमा पनि योग बल हुन्छ। तिमीले योग बल छ भने, तिम्रो प्यारले सम्झाउँछौ भने त्यसको प्रभाव पर्छ। योग बल छैन, मोह छ भने प्रभाव पर्दैन हैन। तर बाबाले हामीलाई प्रेमको वर्षा दिनुभएको छ। प्रेमको सागर बाबाले हामी आत्माको स्वरूप पनि प्रेम स्वरूप हो हैन। सबैलाई प्रेम नै राम्रो लाग्छ, त्यही भएर प्रेम गर, क्रोध नगर। प्रश्न छ, आफ्नो रजिस्टर ठिक राख्नको लागि, आफ्नो रजिस्टर ठिक राख्नको लागि बाबाले तिमीलाई कुन चाहिँ मार्ग बताउनु भएको छ? आफ्नो रजिस्टर ठिक राख्नको लागि बाबाले तिमीलाई कुन चाहिँ मार्ग बताउनु भएको छ?
अब
विद्यार्थी भएपछि त अब रजिस्टर हुन्छ हैन। हामी त शिव बाबाको गडको विद्यार्थी, गडली स्टुडेन्ट। अब स्टुडेन्टको त एक एक रजिस्टर हुन्छ, पढाइको रजिस्टर, चालचलनको रजिस्टर हैन, हरेक कुराको रेगुलरिटी, पङ्क्चुअलिटी कहाँ छ, कतिसम्म छ, उसको अनुशासन कस्तो छ, हरेक कुराको के हुन्छ, रजिस्टर हुन्छ। स्कुलमा पनि राख्छ नि टिचरहरूले। त बाबाको पासमा पनि हामी हरेक बच्चाहरूको रजिस्टर हुन्छ। त आफ्नो रजिस्टर ठिक राख्नको लागि बाबाले कुन चाहिँ मार्ग बताउनु भएको छ?
भन्नाले अब मन वचन कर्मले कसैलाई दुःख नदिने, सबैलाई प्यारले सम्झाउने, प्यारले चलाउने, कुनै पनि उल्टा कर्म चाहिँ गर्नु भएन। बाबाले जे भन्नुभएको छ त्यही गर्नु पर्यो। अब गलत कर्म गऱ्यो भनेदेखि अब त्यही अनुसारको फल मिल्छ।
बाबाले भन्नुहुन्छ प्रेमको मार्ग। बाबाको श्रीमत नै छ, प्यारा बच्चाहरू सबैलाई प्रेमले सम्झाऊ, प्यार गर भन्नु।
अच्छा, बाबाको उत्तर, प्रेमको मार्ग नै बाबाले तिमीलाई बताउनुहुन्छ। प्रेमको मार्ग नै बाबाले तिमीलाई बताउनुहुन्छ, श्रीमत दिनुहुन्छ प्यारा बच्चाहरू, श्रीमत दिनुहुन्छ प्यारा बच्चाहरू, सबैसँग प्रेमले चल, सबैसँग प्रेमले चल, कसैलाई पनि दुःख नदेऊ, कसैलाई पनि दुःख नदेऊ। कर्मेन्द्रियहरूबाट कहिल्यै पनि उल्टो कर्म नगर, कर्मेन्द्रियहरूबाट कहिल्यै पनि उल्टो कर्म नगर। सदा यही जाँच गर, सदा यही जाँच गर, म भित्र कुनै आसुरी अवगुण त छैन, म भित्र कुनै आसुरी अवगुण त छैन, म मुडी त छैन, कुनै कुरामा त रिसाउँदिन, कुनै कुरामा त रिसाउँदिन। अब यी कुराहरू जाँच गर्नु पर्यो। बाबाले आफ्नो रजिस्टर ठिक राख्नको लागि कुन मार्ग बताउनु भयो त? प्रेमको मार्ग।
प्रेमको मार्ग।
प्यारले चला आपसमा, हैन? सङ्गठनमा हरेकको स्वभाव संस्कार अलग अलग हुन्छ, सबै आफूले भने जस्ता हुँदैनन्, तैपनि हरेकसँग एडजस्ट गरेर प्यारले चल्न सक्यौँ भने हाम्रो रजिस्टर ठिक रहन्छ। आफूले भने जस्तै त सबैको हुन्छन् र, हैन? तर सबैसँग एडजस्ट गर्नु पर्यो। रियल गोल्ड हुन्छ नि, त्यो जता पनि के हुन सक्छ, मोडिन्छ।
मोड
मिलावटी छ भने एकातिर मोड्न खोज्यो भने भाँचिन्छ।
सानो तर
त रियल गोल्ड आत्माहरू पनि जस्तोसँग पनि मिलेर बस्न सक्छन्, आफूलाई मोल्ड गरेर। अरूलाई मोल्ड गर्ने प्रयास गर्यो भने हामी कहिल्यै सफल हुन सक्दैनौँ। आफूलाई मोल्ड गर्ने, हरेकसँग आफूले एडजस्ट गर्ने, प्यारसँग चल्ने, कसैलाई दुःख नदिने र यो कर्मेन्द्रियहरूबाट कहिल्यै पनि उल्टो कर्म नहोस्। र आफूलाई चेक गर, जाँच गर कि म भित्र कुनै आसुरी अवगुण त छैन। आसुरी अवगुण छ भने प्रेमले चल्न म कहाँ सक्छु र, हैन? र म मुडी त छैन। मुडी भनेको कहिले खुब प्यारले चल्यो, कहिले रिसायो, कहिले सानो कुरामा फुरुक्क पर्यो, कहिले फेरि सानो कुरामा उदास भयो, निराश भयो, कहिले खुब खुसी भएर खुब सेवा गर्यो, कहिले थपक्कै सुत्दियो, उठ्दै उठ्दैन, हल्टै पारिदियो। त्यस्तालाई के भन्छन्?
मुडी
मुडी भन्छ,
मुड चलेको अरे नगर्नेलाई मुडी भन्छ।
हैन? अब म आफ्नो मुड चले गर्ने, नत्र आवश्यकता के छ, मेरो जिम्मेवारी के छ, त्यसको बोध नभएकोलाई के भनिन्छ?
नगर्ने मुढी
मुडी भनिन्छ। त्यस्तो मुडी हुन
भएन।
भएन।
हुँदैन। र कुनै कुरामा पनि म रिसाउन भएन, बल्ल मेरो रजिस्टर के हुन्छ?
स्वभाव
ठिक हुन्छ। गीत छ, यह वक्त जा रहा है। ओम शान्ति। मीठा प्यारा रूहानी बच्चाहरूले गीत सुन्यो। दिन प्रतिदिन आफ्नो घर अथवा गन्तव्य नजिक हुँदै जान्छ। अब जुन कुरा श्रीमतले भन्छ यसमा लापरवाही नगर। बाबाको निर्देशन छ, सबैलाई सन्देश पुर्याऊ। बच्चाहरूले बुझेका छन्, लाखौं करोडौंलाई यो सन्देश दिनु छ। फेरि कुनै समयमा आउन पनि सक्छन्।
जब धेरै आउने छन् तब तिनीहरूले धेरैलाई सन्देश दिन्छन्। बाबाको सन्देश त सबैलाई मिल्ने नै छ। सन्देश धेरै सहज छ, केवल भन आफूलाई आत्मा सम्झेर बाबालाई याद गरौँ।
याद
कुनै पनि कर्मेन्द्रियबाट मनसा वाचा कर्मणा कुनै नराम्रो काम नगरौँ।
नगर।
पहिला मनसामा आउँछ अनि वाचामा आउँछ। पहिला त मनमा आउँछ नि, त्यसपछि वाचामा आउँछ। त मनमा आए तापनि त्यसलाई फेरि वाचामा नल्याउनु, मनसामा नै आउनु भएन।
ल्याउनु
अब कुनै कारणवश आफ्नो अवस्था कमजोर छ, मनसामा आइहाल्छ भने पनि वाचामा नल्याऊ भन्नुहुन्छ बाबा। अब वाचामा ल्याएपछि त सबैले थाहा पाइहाल्यो, मनसामा त बरु सबैले थाहा पाउँदैन, आफूलाई थाहा हुन्छ, बाबालाई थाहा हुन्छ, होइन? अब मनसाको वाचामा आउने बित्तिकै अरूलाई कष्ट पुग्यो, होइन? अर्को कुरा कहिलेकाहीँ फेरि बाबा भन्नुहुन्छ यदि वाचामा आइहाले पनि फेरि कर्मणामा नआओस्, यो ख्याल राख्नुपर्छ। मनसा वाचा कर्मणा हामीले कसैलाई दुःख नदिउँ, नराम्रो काम नगरौँ। अहिले तिमीलाई सही र गलत बुझ्ने बुद्धिको आवश्यकता छ। यो पुण्यको काम हो, मैले यो काम गर्नुपर्छ। दिलमा संकल्प आउँछ क्रोध गरौँ। अहिले तिमीलाई त बुद्धि मिलेको छ, यदि क्रोध गर्यो भने के हुन्छ? क्रोध गर्यो भने के हुन्छ?
क्रोधले सर्वनाश गराउँछ।
क्रोध गर्यो भने के हुन्छ?
नाश हुन्छ,
खतम
शक्तिको नाश हुन्छ।
क्रोध गर्यो भने पाप बन्छ। बाबालाई याद गर्यो भने पुण्य आत्मा बन्छौ।
हुन्छ।
यस्तो होइन ठिक छ अहिले भयो फेरि गर्ने छैन। बारम्बार यस्तो गर्नाले बानी पर्छ। एकपटक भयो अब गर्दिन भने फेरि अर्को पटक गर्यो अब गर्दिन भने, अनि बार बार त्यो गरिराख्यो भने के हुन्छ? बानी पर्छ, छोड्नै सक्दैन।
बानी
त्यही भएर एकपटक भयो भने एकदम अटेन्सन दिएर त्यसलाई हामीले के गर्नुपर्छ?
जित्न सक्ने
कन्ट्रोल गर्नुपर्छ। बारम्बार यस्तो गर्नाले बानी पर्छ। मानिसहरूले यस्तो कर्म गरे भने सम्झन्छन् यो पाप होइन, विकारलाई पाप मान्दैनन्। अहिले बाबाले बताउनु भएको छ यो ठुलो भन्दा ठुलो पाप हो। जसलाई मान्छेले धर्म सम्झेका छन्, पाप ठान्दैनन्। बाबा भन्नुहुन्छ सबैभन्दा ठुलो पाप नै त्यही हो। पापको जड मूल, महाशत्रु, योगीको लागि महावैरी, आदि मध्य अन्त दुख दिनेवाला नरकको द्वार, त्यही विकार, जसलाई मान्छेले पापै सम्झिँदैन।
द्वार
त बाबा भन्नुहुन्छ यो ठुलोभन्दा ठुलो पाप हो, यसमा विजय प्राप्त गर्नु छ र सबैलाई बाबाको सन्देश दिनु छ। बाबा भन्नुहुन्छ मलाई याद गर, विनाश सामुन्ने खडा छ। जब कोही मर्ने अवस्थामा छ भने उसलाई भन्छन् परमपिता परमात्मालाई याद गर, रिमेम्बर गड फादर। उनीहरूले सम्झन्छन् ऊ ईश्वरको पासमा जाँदैछ, तर उनीहरूले यो त जानेका छैनन् ईश्वरलाई याद गर्नाले के हुन्छ, कहाँ गइन्छ। आत्माले एक शरीर छोडेर अर्को लिन्छ। परमपिता परमात्माको पासमा त कोही पनि जान सक्दैन। त्यसैले अहिले तिमी बच्चाहरूलाई अविनाशी बाबाको अविनाशी याद हुनु पर्छ।
पर्छ।
जब तमो प्रधान दुखी बन्छन् तब एक अर्कालाई भन्छन् ईश्वरलाई याद गर। जब मान्छे तमो प्रधान दुखी बन्छन् अनि एक अर्कालाई के भन्छन्? भगवानलाई,
भगवान्लाई याद
याद गर।
ईश्वरलाई याद गर। सबै आत्माहरूले एक अर्कालाई भन्छन्, तर भन्छ त आत्माले नै। यस्तो पनि होइन परमात्माले भन्नुहुन्छ, आत्माले आत्मालाई भन्छ बाबालाई याद गर्नुहोस्। यो एक सामान्य रिवाज हो। मर्ने बेलामा ईश्वरलाई याद गर्छन्, ईश्वरको डर हुन्छ, सम्झन्छन् राम्रो वा नराम्रो कर्मको फल ईश्वरले नै दिनुहुन्छ। नराम्रो कर्म गर्यो भने ईश्वरले धर्मराजद्वारा धेरै सजाय दिनुहुन्छ, त्यसैले डर रहन्छ।
अवश्य कर्मको भोग त भोग्नु पर्ने हुन्छ। तिमी बच्चाहरूले अब कर्म अकर्म विकर्मको गतिलाई बुझेका छौ, जान्दछौ यो कर्म अकर्म भयो। यादमा रहेर जुन कर्म गर्छन् त्यो राम्रो कर्म गर्छन्। रावण राज्यमा मनुष्यले नराम्रो कर्म नै गर्छन्, राम राज्यमा नराम्रो काम कहिल्यै हुँदैन। अब श्रीमत त मिलिरहन्छ, कहीँ बोलावट हुन्छ, के गर्नुहुन्छ वा हुँदैन, हरेक कुरामा सोध्दै गर। मानौ कसैले पुलिसको नोकरी गर्छ भने उसलाई पनि भनिन्छ तिमीले पहिला प्यारले सम्झाऊ। अब पुलिसले त के गर्नु पर्यो, गल्ती गर्नेलाई डन्डा लाउँदै हिँड्छ, पिट्दै हिँड्छन् होइन।
पहिले पिट्छन्।
त अब पुलिसको नोकरी छ, बाबाको बच्चा बन्या छ भने अब सिधै त्यसै नपिट, पहिला उसलाई प्यारले सम्झाऊ।
सम्झाउ।
प्रेमले सम्झाउनाले हातमा आउन सक्छ, तर त्यस प्यारमा पनि योग बल हुनुपर्छ। योग बल भयो भने प्रभाव पर्छ। सच्चा कर्म गरेन भने पछि सजाए, तर पहिला के गर, प्यारले सम्झाऊ।
सम्झाउ।
त्यो प्यारमा पनि योग बल भरिएको छ भने त्यस प्यारको ताकतले कसैलाई पनि सम्झायो भने सम्झन्छन्। यो त मानव ईश्वरले नै सम्झाउनुहुन्छ। योग बल एकदम बाबाको यादमा रहेर सम्झायो भने उसलाई प्रभाव पर्छ, भगवानले सम्झाए जस्तो उसलाई लाग्छ। अनि डन्डा चलाउनै पर्दैन हैन। डन्डा चलाएर पिटाएर जबरजस्ती सच बोलाएर त्यो एकछिन सच बोल्ला या सकेसम्म बोल्दै बोल्दै नि झुटै बोल्छन् हैन।
भगवान जस्तो भन्छन् नि।
तर प्यारले सम्झायो भने उसले सच पनि बोलिदिन्छ, उसलाई भगवानले सम्झाएको जस्तो अनुभव हुन्छ। तिमी ईश्वरका बच्चा योगी हौ नि, तिमीमा पनि ईश्वरीय ताकत छ। ईश्वर प्यारका सागर हुनुहुन्छ, उहाँमा ताकत छ नि। सबैलाई वर्षा दिनुहुन्छ। तिमीलाई थाहा छ स्वर्गमा धेरै प्यार हुन्छ। अहिले तिमीले प्रेमको पुरा वर्षा लिइरहेका छौ। वर्षा लिँदै लिँदै नम्बरवार पुरुषार्थ गर्दै गर्दै प्यारो बन्छौ। बाबा भन्नुहुन्छ कसैलाई पनि दुःख दिनु हुँदैन, नत्र के हुन्छ?
खै हुन्छ,
दुःख दियो भने के हुन्छ?
दुखी भएर मरिन्छ।
दुखी हुनुपर्छ।
दुखी हुन्छ।
दुखी भएर मर्छौ। बाबाले प्यारको मार्ग बताउनुहुन्छ। मनसामा आएपछि त्यो चेहरामा पनि आउँछ। कर्मेन्द्रियहरूबाट गर्यो भने रजिस्टर खराब हुन्छ। देवताहरूको चालचलनको गायन गर्छन्। देवताहरूको चालचलनको गायन, भजन गाउने, कीर्तन गाउने भने के हो त? देवी देवताहरू कस्ता थिए, के गरे भने त्यही उनीहरूले गरेको कर्मकै गायन त हो नि, हैन?
गुणगान। दुःख सुख गर्दा
गाउने गीत बनाएर, भजन बनाएर कीर्ति गाउने। कीर्ति भने के हो?
प्रशंसालाई भजन भनिन्छ।
कीर्ति भने के हो? उसको कर्म। कीर्तन भनेको उसको कर्मलाई गाउनु। कीर्ति, उसले जुन कीर्ति गर्यो हैन, त्यसलाई त्यसको महिमा गर्नु, गायन गर्नु, त्यही कीर्तन हो।
गायन गर्नु।
भजन कीर्तन भन्छ। त्यो के हो त? देवी देवताहरूको चालचलनको गायन। देवी देवताहरू कति श्रेष्ठ थिए, पावन थिए, पुण्य आत्मा थिए, कसैलाई दुःख दिन्थेनन्, मर्यादा पुरुषोत्तम थिए, यो थियो, त्यो थियो, पवित्र थिए। यो सबै के हो त? गायन। उनीहरूले अब कसैको उद्धार गरे, कल्याण गरे, के गरे, उ गरे। अब कथा त धेरै बनाएको छ, जस्तो जस्तो कथा सुनेका छन् त्यही अनुसार कीर्तन बनाएर, भजन बनाएर गाउँछ। त्यसैले बाबा भन्नुहुन्छ देवताका पुजारीलाई सम्झाऊ, उनीहरूले महिमा गाउँछन्। तपाईँ सर्वगुण सम्पन्न, 16 कला सम्पूर्ण हुनुहुन्छ र आफ्नो चालचलन पनि सुनाउँछन्। देवी देवताको लागि भन्छन् तपाईँ सर्वगुण सम्पन्न, 16 कला सम्पूर्ण, सम्पूर्ण निर्विकारी, मर्यादा पुरुषोत्तम। अनि आफ्नो चालचलन के सुनाउँछन्?
म दुखी छु, गरिब छु, भिखारी छु।
म त नीच हुँ, पापी हुँ, खलकामी हुँ, म कपटी हुँ, तिमीले मलाई उद्धार गर, कल्याण गर, कृपा गरौ देवा गाउँछ। आफ्नो चालचलन पनि सुनाउँछ मूर्तिको अगाडि गएर। अनि बाहिर ढोकाबाट बाहिर निस्केपछि तपाईँले त्यहाँ मूर्तिको अगाडि म पापी हुँ, कपटी हुँ भन्नुभएको थियो, पतित हुँ भन्नुभएको थियो, तपाईँ त पतित हुनुहुँदो रहेछ भन्यो भने मान्छन्?
मेरो भन्दा रिसाउँछ।
रिसाउँछ कि फेरि मुखै हेर्दैन।
रिसाउँछ। किन भन्दा अब देवताहरू त पावन छन्, उनीहरूको अगाडि स्वीकार गर्छन् म पतित छु भनेर। अब त सोध्नेवाला पनि त पतितै छ क्या, त्यही भएर उसको अगाडि स्वीकार गर्दैन।
गर्दैन
अच्छा, त्यसैले उनलाई सम्झाऊ, हामी यस्ता थियौँ, अहिले छैनौँ, फेरि अवश्य हुन्छौँ।
हुन्छ।
हामी यस्तो देवता बन्नको लागि आफ्नो चालचलन यस्तो बनाउनु पर्छ, तब हामी यस्तो बन्छौँ। आफ्नो जाँच गर्नु छ, म सम्पूर्ण निर्विकारी छु, म भित्र कुनै आसुरी अवगुण त छैन, कुनै कुरामा रिसाउँछु कि रिसाउँदिन, मुडी त बन्दिन,
चेक गर्नु।
मुडी त बन्दिन। मुडी मान्छेले बडा धोका दिन्छ, मुडी कहिल्यै बन्नुहुन्न। अनेक पटक तिमीले पुरुषार्थ गरेका छौ, बाबा भन्नुहुन्छ तिमी यस्तो बन्नु छ। एकजना बहिनी अहिले त छैनन्, पहिलाको कुरा है, खुसी भयो भने राति 1 बजे उठेर नुहाइधुवाइ गरेर ब्रह्मा भोजन एक्लै पकाउने, अनि रिस उठ्यो भने सुतेको सुते उठ्दैन हल्टै। अब के गर्ने, अब कसले गर्ने? जिम्मेवार व्यक्तिको लक्षण त होइन नि। जिम्मेवार व्यक्तिले त रिस उठे पनि खुसाए पनि जे आफ्नो कर्तव्य त जसरी नै पुरा गर्नुपर्छ।
आफ्नो कर्तव्य नि
अब खुसी भए गरिदिने, रिस उठे नगरिदिएर त धोका भइहाल्यो होइन।
धोका भयो।
त्यसलाई भनिन्छ मुडी। त्यस्तो मुडी कहिल्यै बन्नुहुन्न मान्छे भएर। मान्छे भइसकेपछि आफ्नो जिम्मेवारीको, आफ्नो कर्तव्यको बोध गर्नुपर्छ, हर हालतमा आफ्नो कर्तव्य निभाउनुपर्छ।
धेरै मान्छे मुडी हुन्छन्,
तर मुडी मान्छेसँग बडा गाह्रो हुन्छ हेर्नुहोस्, त्यही भएर मुडी बन्न चाहिँ हुँदैन।
आफै भन्छन् मुड चल्यो मैले गर्छु र गर्दिनँ भनेर आफै भन्छन्, कति हुन्छन् कति
त्यो पनि मनमत भयो नि, मन लाए गऱ्यो, मन नलाए गऱ्यो नि, त्यही त हो नि मुडी भने।
कसैले भन्दा हुन्न।
मनमतमा चाहिँ मुडीलाई कसैले भन्यो टेर्दै टेर्दैन।
कहाँ त्यो
अनेक पटक तिमीले पुरुषार्थ गरेका छौ, बाबा भन्नुहुन्छ तिमी यस्तो बन्नु छ, बनाउनेवाला पनि हाजिर हुनुहुन्छ, भन्नुहुन्छ कल्प कल्प तिमीलाई यस्तो बनाउँछु। कल्प पहिला जसले ज्ञान लिएका थिए उनीहरूले नै अवश्य आएर लिन्छन्। पुरुषार्थ पनि गराइन्छ र निश्चिन्त पनि रहनु छ। ड्रामामा यस्तै निश्चित छ। कोही भन्छन् ड्रामामा निश्चित छ भने अवश्य गर्नेछु, राम्रो पार्ट छ भने ड्रामाले गराउने छ, बुझिन्छ उसको तकदिरमा छैन। पहिला सुरुमा एकजना यस्तै थियो, तकदिरमा थिएन, भन्यो ड्रामामा छ भने ड्रामाले मलाई पुरुषार्थ गराउने छ, पछि छोडिदियो। यस्ता तिमीहरूलाई पनि धेरै मिल्छन्। तिम्रो लक्ष्य उद्देश्य त यहाँ खडा छ, ब्याज त तिमीसँग छ। ब्याज, बाबाको ब्याज,
उहाँसँग लाउनु पर्ने भयो।
ब्याज त तिमीसँग छ। जसरी आफ्नो चार्ट हेर्छौ त्यस्तै ब्याज पनि हेर, आफ्नो चाल चलन पनि हेर। कहिल्यै पनि अपवित्र दृष्टि नहोस्, मुखबाट कुनै नराम्रा कुरा नआउन्। नराम्रो बोल्ने नै कोही छैन भने कानले कसरी सुन्छ? सत्ययुगमा त सबै दैवी गुणवाला हुन्छन्, नराम्रो कुनै कुरा हुँदैन। उनीहरूले पनि प्रारब्ध बाबाबाट पाएका हुन्। यो त सबैलाई भन, बाबालाई याद गर्यौं भने विकर्म विनाश हुन्छ, यसमा नोक्सानको कुनै कुरा छैन। संस्कार आत्माले लिएर जान्छ। सन्यासी छ भने फेरि सन्यास धर्ममा आउँछ। वृक्ष त उनको पनि बढिरहन्छ। यस समयमा तिमी परिवर्तन भइरहेका छौ। मनुष्य नै देवता बन्छन्, सबै कहाँ एकैचोटि आउँछन् र आउँछन् फेरि पनि नम्बरवार। ड्रामामा कुनै पनि कलाकार समय नहुँदै स्टेजमा कहाँ आउँछन् र? हरेकको आफ्नो आफ्नो फिक्स पार्ट हुन्छ, आफ्नो आफ्नो समयमा स्टेजमा आउने हो। त यो संसार रूपी स्टेजमा पनि आत्माहरू आफ्नो आफ्नो समय आएपछि जन्म लिनको लागि आउँछन्।
समय अनुसार आउँछन्।
सबै एकैचोटि आउँदैनन्, कोही सुरुमा आउँछन्, कोही अब अलि पछि पछि आउँदै जान्छन्, कोही अन्त्यमा आउँछन्। त्यही भएर जनसङ्ख्या के हुन्छ, वृद्धि हुँदै जान्छ।
वृद्धि भयो।
भित्र बसिरहन्छन्, समय नहुन्जेल, आफ्नो पालो नआइन्जेल के गर्छन्? भित्र बसिरहन्छन्।
बसिरह
जब समय हुन्छ तब बाहिर स्टेजमा आउँछन् पाठ खेल्न। त्यो हो हदको नाटक, यो हो बेहदको। बुद्धिमा छ हामी कलाकारले आफ्नो समयमा आएर आफ्नो पाठ खेल्नु छ। यो बेहदको विशाल वृक्ष हो, नम्बरवार आइरहन्छन्। पहिला सुरुमा एउटै धर्म थियो, सबै धर्म त सुरुमा आउन सक्दैनन्। पहिला त देवी देवता धर्म नै आउँछन् पाठ खेल्न, त्यो पनि क्रमैसँग। वृक्षको रहस्यलाई पनि बुझ्नुपर्छ। बाबाले नै आएर सारा कल्प वृक्षको ज्ञान सुनाउनुहुन्छ। यसको तुलना फेरि निराकारी वृक्षसँग हुन्छ। एक बाबाले नै भन्नुहुन्छ, मनुष्य सृष्टि रूपी वृक्षको बीज म हुँ। बीजमा वृक्ष समाहित छैन, तर वृक्षको ज्ञान समाहित छ। हरेकको आ आफ्नो पार्ट छ। चैतन्य वृक्ष हो नि। वृक्षका पात पनि नम्बरवार निस्किन्छन्। यस वृक्षलाई कसैले पनि बुझेका छैनन्। यसको बीज माथि हुनुहुन्छ, त्यसैले यसलाई उल्टो वृक्ष पनि भनिन्छ।
भनिन्छ।
रचयिता बाबा माथि हुनुहुन्छ। तिमीलाई थाहा छ हामी घर जानु छ जहाँ आत्मा रहन्छन्। अब हामी पवित्र बनेर जानु छ। तिमीहरूद्वारा योग बलबाट सारा विश्व पवित्र बन्छ। तिम्रो लागि त पवित्र सृष्टि हुनुपर्छ नि। तिमी पवित्र बन्छौ, त्यसैले दुनियाँ पनि पवित्र बनाउनु पर्छ। सबै पवित्र बन्छन्। तिम्रो बुद्धिमा छ, आत्मामा नै मन बुद्धि छ नि। चैतन्य हो, आत्माले नै ज्ञान धारण गर्न सक्छ। त्यसैले प्यारा बच्चाहरूको बुद्धिमा यो सारा रहस्य हुनुपर्छ, कसरी हामीले पुनर्जन्म लिन्छौँ। तिम्रो 84 को चक्र पुरा भएपछि सबैको पुरा हुन्छ, सबै पावन बन्छन्। यो ड्रामा अनादि बनेको छ, एक सेकेन्ड पनि रोकिँदैन। सेकेन्ड सेकेन्ड जे हुन्छ त्यो फेरि कल्पपछि हुन्छ। सेकेन्ड सेकेन्ड जो सिन बितिरहेको छ त्यो पुनः फेरि 5000 वर्षपछि रिपिट हुन्छ। हरेक आत्मामा अविनाशी पार्ट भरिएको छ। ती कलाकारहरूले त 2-4 घण्टा पार्ट खेल्छन्। यो आत्माको स्वाभाविक पार्ट मिलेको छ। त्यसैले बच्चाहरूलाई कति खुसी हुनुपर्छ। अतीन्द्रिय सुख पनि सङ्गमको नै गायन हो। बाबा आउनुहुन्छ 21 जन्मको लागि। हामी सदा सुखी बन्छौँ। खुसीको कुरा हो नि। जसले राम्ररी बुझ्छन् र बुझाउँछन् ती सेवामा लागिरहन्छन्। कोही बच्चा स्वयं पनि यदि क्रोधी छ भने अरूमा पनि प्रवेशता हुन्छ। ताली दुई हातले बज्छ, त्यहाँ यस्तो हुँदैन। कहाँ? सतयुगमा यस्तो हुँदैन।
सत्य।
त बाबा भन्छ कोही क्रोधी छ भने त्यो अरूलाई पनि सर्छ। त्यही भएर क्रोधी कसैले क्रोध गरिरहेछ भने बाबा भन्छ त्यसको नजिक नबस, एकातिर जाऊ, छोडिदेऊ। ए
कोरोना जस्तो हो त्यो त। कोरोना जस्तो हो कि
सर्छ।
सर्छ
अनि एक्लै क्रोध कति बेर गर्ला र क्रोध गर्छ, एकछिनपछि त शान्त हुन्छ नि त, होइन? त्यही भएर क्रोधीसँग कहिले मुख लाग्नु हुँदैन, उसको अगाडि बस्नु पनि हुँदैन, उसलाई झन् रिस उठ्छ।
हुँदैन।
त्यही हो, दुई हातले ताली बज्छ नि, त्यही भएर दुई हात, एउटा हात हटिजाऊ अनि दुई एउटै भएपछि त बज्दै बज्दैन, होइन?
एउटा पत्ते बज्दैन।
त्यो नबोल्ने, हट्ने, आँखाको अगाडिबाट हटिदियो भने झन् उसलाई अब छिटो शान्त हुन्छ। तर सतयुगमा त्यस्तो हुँदैन। यहाँ तिमी बच्चाहरूलाई शिक्षा मिल्छ, कसैले क्रोध गर्छ भने तिमीले उसमाथि फुल वर्षाऊ। तर त्यसको भावार्थ बुझ्नु पर्यो नि। अब साँच्चै नै कसैलाई रिस उठ्यो होला, ल्याएर फुल छर्क्यो भने त त्यसलाई त झन्
झन् रिस आउँछ।
झन् आगो भन्छ।
आग बबुला होला, होइन? त फुल वर्षाउनेको अर्थ के हो?
भिजा भइहाल्छ।
फाल्छ।
अब त्योबाट एकछिन टाढा हुने, त्यसलाई जवाब नदिने, नबोल्ने, अनि केही समयपछि ऊ शान्त हुन्छ, अनि त प्यारले सम्झायो भने सम्झिन्छ नि त, त्यही भएर क्रोध गर्नेलाई जवाब नदिनु नै फुल वर्षाउनु। प्यारले सम्झाऊ, यो पनि एक भूत हो, धेरै नोक्सान गर्छ। क्रोध कहिल्यै पनि गर्नु हुँदैन। सिकाउनेमा त क्रोध कति पनि हुनु हुँदैन। नम्बरवार पुरुषार्थ गरिरहन्छन्। कसैको तीव्र पुरुषार्थ हुन्छ, कसैको सुस्त। सुस्त पुरुषार्थीले अवश्य आफ्नो बदनाम गर्छ। कसैमा क्रोध छ भने जहाँ जान्छन् त्यहाँबाट निकालिदिन्छ। त्यो क्रोधीलाई कसले राख्छ? जहाँ गए पनि निकालिदिन्छ। कोही पनि खराब चाल चलनवाला रहन सक्दैनन्। परीक्षा पुरा भएपछि सबैलाई थाहा हुन्छ को को के भन्छन्। सबै साक्षात्कार हुन्छ। जसले जस्तो काम गर्छ उसको त्यस्तै महिमा हुन्छ। तिमी बच्चाहरूले ड्रामाको आदि मध्य अन्त्यलाई बुझेका छौ। तिमीहरू सबै अन्तर्यामी हो। कसो बाबा भन्छ तिमीहरू सबै अन्तर्यामी हो। कहिले भन्नुहुन्छ म नि अन्तर्यामी छैन, कहिले भन्नुहुन्छ तिमी सबै अन्तर्यामी हो। किन अन्तर्यामी हो? किनकि आत्माले भित्रबाट जान्दछ यो सृष्टि चक्र कसरी फिर्छ। अन्तरात्माले भित्रबाट तिमीले जान्दछौ यो सृष्टिको चक्र आदि मध्य अन्त कसरी घुम्छ भन्ने तिमीलाई थाहा छ।
थाहा छ।
तिम्रो अन्तरात्माले जानेको छ। त्यही भएर तिमी पनि के भयो?
अन्तर्यामी।
अन्तर्यामी भयो।
गुरुले पढाइराख्नु भएको छ।
सारा सृष्टिका मनुष्यहरूको चाल चलनको सबै धर्मको तिमीलाई ज्ञान छ। यसलाई भनिन्छ अन्तर्यामी। आत्मालाई सबै थाहा भएको छ। यस्तो होइन भगवान घट घटवासी हुनुहुन्छ, उहाँले जान्नुपर्ने के आवश्यकता छ? उहाँले त अहिले पनि भन्नुहुन्छ जसले जस्तो पुरुषार्थ गर्छन् त्यस्तै फल पाउँछन्। मैले जान्नुपर्ने के आवश्यकता छ? जे गर्छन् त्यसको सजाय पनि स्वयंले पाउँछन्। यस्तो चाल चलन चल्छन् भने अधम गति पाउँछन्। अधोगति भन्छ नि, अधम गति। जसले नराम्रो कर्म गर्छ, गल्ती गर्छ भने अधोगति पाउँछ, पद धेरै कम हुन्छ। त्यस स्कुलमा त फेल भए भने फेरि अर्को वर्ष पढ्छन्। यो पढाइ त छ कल्प कल्पान्तरको लागि। अब अर्को कल्पमा पढेर पास हुन्छु भन्न
पढ्यो
अब कुनै चान्सै छैन। अहिले जे गरे त्यही हर कल्पमा रिपिट हुने। अब स्कुलको पढाइ जस्तो होइन, एक वर्ष फेल भयो अर्को वर्ष मेहनत गरेर पास हुन्छ।
गरिहाल्नु भने कहाँबाट
यहाँ त अब एकपटक जे गरे गरे। त्यही भएर एकदम सावधान भएर कर्म गर्नु पर्यो, पढाइ पढ्नु पर्यो राम्रोसँग, ताकि म फेल नहौँ, पास विथ अनर भनौँ, इज्जतसँग पास हौँ।
नहुने
यो पढाइ त छ कल्प कल्पान्तरको लागि। अहिले पढेनन् भने कल्प कल्पान्तर पढ्दैनन्। ईश्वरीय चिट्ठा त पुरा लिनुपर्छ नि। यो कुरा तिमी बच्चाहरूले नै बुझ्न सक्छौ। जब विश्वमा विश्व सुखधाम हुन्छ, बाँकी सबै शान्तिधाममा हुन्छन्। बच्चाहरूलाई खुसी हुनुपर्छ। अब हाम्रो सुखको दिन आउँदैछ। दीपावलीको दिन नजिक आएपछि भन्छन् अब यति दिन बाँकी छ, फेरि नयाँ कपडा लगाउँछन्। तिमीले पनि भन्छौ स्वर्ग आउँदैछ। हामीले आफ्नो श्रृङ्गार गर्यौं भने फेरि स्वर्गमा राम्रो सुख पाउँछौं। धनवानलाई त धनको नशा रहन्छ। मनुष्य त एकदम घोर निद्रामा छन्। फेरि अचानक थाहा हुन्छ यिनले त सत्य भन्दथे। सत्य त तब सम्झन्छन् जब सत्यको सङ्गत हुन्छ। अहिले तिमी सत्यको सङ्गमा छौ। तिमी सत्य भन्छौ सत्य बाबाद्वारा। उनीहरू सबै असत्य भन्छन् असत्यद्वारा। अहिले भिन्नता पनि छपाइरहेका छौ। भगवानले के भन्नुहुन्छ र मनुष्यहरूले के भन्छन्।
के भन्छ?
पत्रिकामा पनि छपाउन सक्छौ। अन्त्यमा विजय त तिम्रो नै हुन्छ। जसले कल्प पहिला पद पाएका थिए उनीहरूले अवश्य पाउँछन्, यो निश्चित छ। त्यहाँ अकालमा मृत्यु हुँदैन, आयु पनि लामो हुन्छ। जब पवित्रता थियो तब लामो आयु थियो। पतित पावन परमात्मा बाबा हुनुहुन्छ भने अवश्य उहाँले नै पावन बनाउनु भएको थियो। कृष्णले बनाए भन्ने कुरा मिल्दैन। पुरुषोत्तम सङ्गम युगमा कृष्ण फेरि कहाँबाट आउँछन्? उही अनुहारको मानिस त फेरि हुँदैन। 84 जन्म, 84 रूप, 84 क्रियाकलाप, यो बनी बनाऊ खेल हो, यसमा फरक पर्न सक्दैन। ड्रामा कस्तो आश्चर्यजनक छ। आत्मा सानो बिन्दु हो, यसमा अनादि पाठ भरिएको छ। यसलाई प्रकृतिको खेल भनिन्छ। मनुष्यले सुनेर आश्चर्य मान्छन्, तर पहिला त यो सन्देश दिनु छ, बाबालाई याद गर, उहाँ नै पतित पावन हुनुहुन्छ, सर्वका सद्गति दाता हुनुहुन्छ। सत्ययुगमा दुःखको कुरा हुँदैन। कलियुगमा त कति दुःख छ, तर यो कुरा बुझ्ने नम्बरवार छन्। बाबाले त सधैँ सम्झाइरहनुहुन्छ, तिमी बच्चाहरूलाई थाहा छ शिव बाबा आउनुभएको छ हामीलाई पढाउन, फेरि साथमा लिएर जानुहुन्छ। साथमा रहने भन्दा पनि बाँधेलीहरूले धेरै याद गर्छन्, उनीहरूले उच्च पद पाउन सक्छन्। यो पनि समझको कुरा हो नि। बाबाको यादमा धेरै तडपिन्छन्। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, यादको यात्रामा रहने गर, दैवी गुण पनि धारण गर, तब बन्धन काटिँदै जान्छ, पापको घडा खत्तम हुन्छ।
जान्छ।
अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ।
गुड मर्निङ।
रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी
रुहानी बच्चाहरूको रुहानी
रूहानी बाबालाई याद प्यार नमस्ते।
बाप दादालाई याद प्यार नमस्ते। गुड मर्निङ बाबा, गुड मर्निङ, नमस्ते।
गुड मर्निङ बाबा, गुड मर्निङ, नमस्ते नमस्ते।
धारणाको लागि मुख्य सार। पहिलो पोइन्ट, आफ्नो चाल चलन कस्तो बनाउनु छ?
शुद्ध पवित्र
शुद्ध बनाउनु।
कस्तो बनाउनु?
प्यार बनाउनु, प्यारो हुनु, देवी
देवी देवता
मिठो बनाउने।
देवता जस्तो
रोयल।
आफ्नो चाल चलन देवताको जस्तो बनाउनु छ। देवी देवताहरूको के गाइन्छ? सर्वगुण सम्पन्न, सोह्रकला सम्पूर्ण, सम्पूर्ण निर्विकारी, मर्यादा पुरुषोत्तम, डबल अहिंसक। देवताको अगाडि गएर प्रार्थना गर्दा गाउँदाखेरि यही भन्छन्, आफूलाई फेरि म नीच हुँ, पापी, कामी, कप्टी। अब कामी कप्टीबाट पतितबाट
पुजारीले त्यसो गाउँछन् अझ फेरि।
पावन बन्नु पर्यो।
मैले पहिला त कामी भन्दाखेरि यो आर्न बनाउने कामी भनेको रहेछ कि भन्थेँ कहिले कहिले त,
मैले भन्न आउँदैन थियो, त्यो भन्ने बेला छोडिदिन्थेँ मैले।
हो कि त्यस्तो आफै भन्थ्यो भन्नु त कामी
कामी भनेको काम विकारमा फसेकोलाई कामी।
भन्दैन थियो भन्दा छोडिदिन्थेँ त्यो बेला त।
भनेको म त कामी त होइन भन्ने सोच्थेँ कि मैले, म त नेवार भन्ने
म त नेवार हुँ।
कामी कपटी हो भन्ने भन्छन्, अनि कहिले आउन नपरोस् यो संसारमा भनेर भन्छन्।
सोच्थेँ।
आउन नपरे सबै माथि भएर यहाँ को बस्दिने हो फेरि,
फेरि सृष्टिको खेल कसरी चल्छ हैन?
कसरी चल्ने त्यसो भन्छन् कि बाहुनहरूले नि।
त सबै आउँछन्, आउनु पर्छ, कोही छुट्न सक्दैन। भगवानलाई पनि सृष्टिमा आउनुपर्छ, त हामी आत्माहरू कहाँ छुट्न सक्छौँ र?
आउनुपर्छ
तर अब पवित्र बनेर केही समयको लागि हामीले विश्राम पाउन सकिन्छ, मुक्ति पाउन सकिन्छ।
सुख।
ओम शांति ओम शांति। अंतर मन में ज्योति जगा लो, होगा दूर अंधेरा। शिव का कर लो ध्यान, आ रहा पावन
ओम शान्ति।
ओम शान्ति।
ओम शान्ति।
आफ्नो चालचलन देवताको जस्तो बनाउनु छ। कुनै पनि नराम्रो बोली मुखबाट बोल्नु हुँदैन। कुनै पनि नराम्रो बोली मुखबाट बोल्नु हुँदैन। यी आँखाहरू कहिल्यै अपवित्र नबनुन्। यी आँखाहरू कहिल्यै अपवित्र नबनुन्। आँखा अपवित्र नबन्ने भनेको
कुदृष्टि,
कसैलाई पनि कुदृष्टिले, अपवित्र दृष्टिले, सङ्कल्पले नहेर्नु।
आफ्नो नराम्रो मन आफ्नो
कसैलाई पनि देखेर नराम्रो सङ्कल्प, विकारी सङ्कल्प आयो भने आँखा अपवित्र भयो। यो आँखाले देख्यो अनि सङ्कल्प आयो, हैन? त आँखा अपवित्र नबनुन् भन्नुको अर्थ मनमा सङ्कल्पमा विकारको सङ्कल्प कहिले पनि मनमा पनि नआओस्।
नहोस्।
नहोस्
दोस्रो पोइन्ट, क्रोधको भूतले धेरै नोक्सान गर्छ। क्रोधको भूतले के गर्छ?
धेरै नोक्सान गर्छ।
धेरै नोक्सान गर्छ।
के के गाइन्छ? क्रोधले के के गरिदिन्छ?
घैँटो, क्रोधले घैँटो पनि सुकाउँछ, पानीको
अग्नि समान हो।
क्रोधले त पानीको घैँटा
घैँटो
पानीको घैँटो पनि सुकाउँछ,
पनि सुकाइदिन्छ।
सुकाउँछ।
सुक्छ।
पानीको घैँटो होला, पानीभित्र भएको घैँटोभित्र भएको पानी पनि सुकाउँदो होला। पानीको
घैँटी सुकाउने पनि त्यही त हो।
त्यो त अर्कै हो नि मतलब।
त्यही घैँटी सुकाउने।
भन्न खोजेको त्यही हो।
अब पानी त सुक्दैन होला, तर यहाँ विवेकबाट ज्ञान सुक्छ,
बुद्धि सुक्छ
पानी पनि सुक्ने होला।
हैन? यो बुद्धिरूपी घैँटोभित्र भएको ज्ञान जति के हुन्छ?
सुक्छ।
सुक्छ क्रोधले। क्रोधको सुरुवात मूढताबाट, मूर्खताबाट हुन्छ र अन्त भनेको पश्चातापबाट हुन्छ भनिन्छ। त्यही भएर हामीले कहिले पनि क्रोध गर्नु हुँदैन। अब कोही कसैले क्रोध गर्छ भने तिमीले के गर भन्नुभयो बाबाले? तिमी साइड लाग, त्यसको अगाडि नबस्छ।
प्यारले सम्झाउनु, नबोलाउनु।
दुई हातले ताली बज्छ, एक हातले ताली बज्दैन। क्रोधको भूतले धेरै नोक्सान गर्छ, ताली दुई हातले बज्छ। त्यसैले कोही रिसायो भने छेउ लाग्नुपर्छ। त्यसैले कोही रिसायो भने छेउ लाग्नुपर्छ, उसलाई प्यारले सम्झाउनु पर्छ। उसलाई प्यारले सम्झाउनु पर्छ। आजको वरदान, अव्यक्त स्वरूपको साधनाद्वारा, अव्यक्त स्वरूपको साधनाद्वारा शक्तिशाली वायुमण्डल बनाउने, अव्यक्त स्वरूपको साधनाद्वारा शक्तिशाली वायुमण्डल बनाउने अव्यक्त फरिस्ता भव। अव्यक्त स्वरूपको साधनाद्वारा शक्तिशाली वायुमण्डल बनाउने अव्यक्त फरिस्ता भव। विस्तार। वायुमण्डललाई शक्तिशाली बनाउने साधन हो। वायुमण्डललाई शक्तिशाली बनाउने साधन हो आफ्नो अव्यक्त स्वरूपको साधना। आफ्नो अव्यक्त स्वरूपको साधना। यसको बारम्बार ध्यान रहोस्। यसको बारम्बार ध्यान रहोस्, किनकि जुन कुराको साधना गरिन्छ, किनकि जुन कुराको साधना गरिन्छ त्यसै कुराको ध्यान रहन्छ, त्यसै कुराको ध्यान रहन्छ। त्यसैले अव्यक्त स्वरूपको साधना अर्थात् बारम्बार, त्यसैले अव्यक्त स्वरूपको साधना अर्थात् बारम्बार अटेन्सनको तपस्या हुनुपर्छ। बारम्बार अटेन्सनको तपस्या हुनुपर्छ। अव्यक्त फरिस्ता भवको वरदानलाई स्मृतिमा राखेर, अव्यक्त फरिस्ता भवको वरदानलाई स्मृतिमा राखेर शक्तिशाली वायुमण्डल बनाउने, शक्तिशाली वायुमण्डल बनाउने तपस्या गर्यौ भने तिम्रो सामुन्ने जो कोही आए पनि अव्यक्त फरिस्ता भवको वरदानलाई स्मृतिमा राखेर शक्तिशाली वायुमण्डल बनाउने तपस्या गर्यौ भने तिम्रो सामुन्ने जो कोही आए पनि व्यक्त र व्यर्थ कुराबाट पर हुन्छ। व्यक्त र व्यर्थ कुराबाट पर हुन्छ। फेरि सुनौ, वायुमण्डललाई शक्तिशाली बनाउने साधन हो आफ्नो अव्यक्त स्वरूपको साधना। यसको बारम्बार ध्यान रहोस्, किनकि जुन कुराको साधना गरिन्छ त्यसै कुराको ध्यान रहन्छ। त्यसैले अव्यक्त स्वरूपको साधना अर्थात् बारम्बार अटेन्सनको तपस्या हुनुपर्छ। अव्यक्त फरिस्ता भवको वरदानलाई स्मृतिमा राखेर शक्तिशाली वायुमण्डल बनाउने तपस्या गर्यौ भने तिम्रो सामुन्ने जो कोही आए पनि व्यक्त र व्यर्थ कुराबाट पर हुन्छ। स्लोगन, सर्वशक्तिमान बाबालाई प्रत्यक्ष गर्नको लागि, सर्वशक्तिमान बाबालाई प्रत्यक्ष गर्नको लागि एकाग्रताको शक्तिलाई बढाऊ। सर्वशक्तिमान बाबालाई प्रत्यक्ष गर्नको लागि के गर?
एकाग्रताको
एकाग्रताको शक्तिलाई बढाऊ। सार, मिठे बच्चे, संगम युगमा तिमीलाई प्रेमका सागर बाबाले प्रेमको नै वर्षा दिनुहुन्छ। त्यसैले तिमीले सबैलाई प्रेम गर, क्रोध नगर। प्रश्न, आफ्नो रजिस्टर ठिक राख्नको लागि बाबाले तिमीलाई कुन चाहिँ मार्ग बताउनु भएको छ? उत्तर, प्रेमको मार्ग नै बाबाले तिमीलाई बताउनुहुन्छ, श्रीमत दिनुहुन्छ। प्यारा बच्चाहरू, सबैसँग प्रेमले चल, कसैलाई पनि दुःख नदेऊ, कर्मेन्द्रियहरूबाट कहिल्यै पनि उल्टो कर्म नगर, सदा यही जाँच गर, म भित्र कुनै आसुरी अवगुण त छैन, म मुडी त छैन, कुनै कुरामा त म रिसाउँदिन। ओम शान्ति। रिसाइन्छ कि रिसाउनु?
रिसाइन्छ
रिसाइन्न भन्नु भएन।
नरिसाउनु त हुँदै हुँदैन। अब के गर्ने, रिसाएपछि यसो
रिसाउने कि नरिसाउने?
रिसाउनु त अझ बढी
गर्छन्, कतिले रिसाउनुहुन्न।
रिसाइन्छ, रिस उठ्छ।
साँच्चै हो कि।
नरिसाउनु त राम्रो हो।
रिस उठ्छ भने आजबाट रिसाउनु भयो।
रिसाए त बोल्नु त बोल्नै पर्छ,
रिसाएर नबोले राम्रो हो।
मुखमा पानी राख्नु
बोल्नै पर्छ र।
रिसाएर नबोल्ने, मुखमा पानी राख्ने नबोल्ने,
त्यो पनि हामीलाई
मुखमा पानी राख्ने।
पानी राख्ने
रिसको
पढाउनुलाई सबै
नबोल्ने, सबभन्दा रिस उठ्छ,
औषधि पानी।
हात मुख धुने सबभन्दा
रिसमा नबोल्ने, अन्त बोल्दै नबोल्ने।
मुख धुने हामी नातिनीहरूलाई त्यही तर रिस उठेर रोयो एकछिन आमाले गाली गरे
पाट धारा गएर मुख धोएपछि ठिक हुन्छ
ओम शान्ति।
मुख धुनु।
आज सोमबार, आज भोग पनि छ। हाम्रो तारा माताजी चन्द्र भाइजीले आफ्नो छोराको नाममा विशेष भोग लगाउँदै हुनुहुन्छ। छोरा अस्ट्रेलियामा
हजुर, छोरा बुहारी।
उहाँ हुनुहुन्छ। अब उहाँको उन्नति प्रगति सधैँ अब आँटेका चिताएका कुराहरू पुरा हुन्। सबै सङ्कल्प जीवनमा सधैँ जीवनका कठिनाइहरूलाई सजिलै पार गर्ने शक्ति बाबाले दिइराख्नुहुनेछ। सधैँ सफलता मिलोस्, यही हाम्रो शुभभावना शुभकामनाको साथमा आज उहाँको जन्मदिन होइन, विशेष जन्मदिन जन्मबार सबै मिलेको छ।
हजुर।
त हामी सबैले यस्तो प्रकम्पन फैलाएर योग लगाउँ, बाबालाई भोग लगाउँ कि उहाँको सबै सङ्कल्प मनोकामना
पूर्ण।
पुरा।
पुरा होस्। ओम शान्ति।
के उस पार। पंछी रे।
संग संग बाबा इस दुनिया के सुख पाने क्या, इस दुनिया के सुख पाने क्या, लहराते रहे तेरी यादों में, लहराते रहे तेरी यादों में, उन यादों में खो जाएंगे, उन यादों में खो जाएंगे। तेरी याद का अमृत पीते हैं, तेरी याद का अमृत पीते हैं, तेरी याद में जीते हैं बाबा, तेरी याद में जीते हैं बाबा, तेरी याद का अमृत पीते हैं, तेरी याद का अमृत पीते हैं। रहे याद सदा ही साथ तेरी, रहे याद सदा ही साथ तेरी, बस और न हम कुछ चाहेंगे, बस और न हम कुछ